दर्शकवृन्द, तपाईँहरूलाई न्यानो स्वागत जनाउँछु। म सञ्जीव गुरुङ, बिजनबारी न्युजमा न्यानो स्वागत जनाउँछु। र यति बेला जिटिए क्षेत्रमा दुई स्तरीय चुनाव लिएर विभिन्न राजनीतिक पार्टीका उम्मेदवारहरू सँगसँगै निर्दलीय प्रार्थीहरूले यो उहाँहरू मैदानमा ओर्लिसकेका छन्। र यति बेला हामी ती प्रार्थीहरूसँग अथवा ती उम्मेदवारहरूसँग हामी उहाँहरूसँग यो पञ्चायत चुनाव विषय लिएर हामी बात गर्न गइरहेको छौँ। र यसै क्रममा म रेलिङ ग्राम पञ्चायत अधीनस्थ लोवर रेलिङ 23-28 बुथ म यहाँ उपस्थित भएको छु। र वार्ड नम्बर 4 यो ग्राम पञ्चायत पर्छ रेलिङको है। कलाकार उहाँले म्युजिक भिडियोमा 50भन्दा बढी खेलिसकेका छन्। उहाँको तपाईँहरूले अभिनयहरू दिइसक्नु भएको छ। उहाँ यसचोटि बिजेपीको टिकटबाट उहाँ चुनाव मैदानमा लडिरहेका छन्। सुबन लिम्बू उहाँसँग नै आज यो पञ्चायत चुनाव विषय लिएर बात गर्नेछौँ र उहाँ वार्ड सदस्यको निम्ति चुनावी मैदानमा उत्रिएका छन् र विशेष उहाँसँग नै अब यो चुनाव विषय लिएर उहाँको के छ अनि चुनावमा किन आउने कारण के छ त्यो सबै उहाँसँग बुझ्नेछौँ। पहिले उहाँसँग उहाँको परिचय लिनेछौँ। सर्वप्रथम तपाईँलाई हाम्रो यो बिजनबारी न्युजमा न्यानो स्वागत गर्दछु।
धन्यवाद।
विशेष नि अब शुभमज्यू है, तपाईँ एउटा लौरेलिङ क्षेत्र मात्रै नभएर तपाईँलाई दार्जिलिङ, कालिम्पोङ, खरसाङ, नेपाल, सिक्किम सम्पूर्ण जग्गामा तपाईँको आफ्नो अभिनय है तपाईँले देखाएर है गरिसक्नु भएको छ है। तपाईँले म्युजिक भिडियो मैले भने 50भन्दा बढी खेलिसक्नु भएको छ। वास्तविकमा चाहिँ तपाईँ यसरी चुनावी मैदानमा उत्रिनुको कारण चाहिँ के छ भन्नुहोस्।
विशेष गरी है सम्पूर्ण हाम्रो यो बिजनबारी न्युज हेरेर बस्ने सम्पूर्णलाई नमस्कार गर्न चाहन्छु है। चाहिँ यसमा यो फिल्डमा आएको भन्दाखेरि जस्तै मेरो त आफ्नै पर्सनल आफ्नो म म्युजिक मेरो करियर छ, एक्टिङ करियर छ है। र त्यो हुँदाहुँदै पनि मैले आफ्नो गाउँलाई पनि अझै केही गरौँ, केही दिनु सक्छु भन्ने एउटा विचारले नै म यो पञ्चायती चुनावमा चाहिँ आएको हो।
चुनावी मैदानमा उत्रेका छन् है। उहाँ एकजना शिक्षित युवक पनि हुनुहुन्छ है। लौरेलिङलाई नै उहाँले लगभग उहाँको नै कतिपय सङ्घ संस्थातिर पनि उहाँ आबद्ध हुनुहुन्छ, जस्तै परिवर्तन क्लब जस्ताको उहाँ सभापति पनि हुनुहुन्छ। यस्ता क्लबतिर पनि उहाँ आबद्ध भएर अनि गाउँ समाज पनि उहाँको छवि एकदम राम्रो हामीले पछिल्लो समय हामीले देखेको छौँ। किनकि उहाँ अभिनयकोबाट नै हामी देख्न पाउँछ। जुन म्युजिक कुरा भयो है, लौरेलिङमा चाहिँ अब जस्तै अब विकासकै कुरा गरौँ है, खासमा चाहिँ तपाईँ यो लौरेलिङबाट है तपाईँ यसरी चुनावमा उत्रिने कारण चाहिँ के त्यसो खास चाहिँ?
एक्चुअलमा भन्दाखेरि चाहिँ अब मैले सम्झेँ होइन, यो एउटा पञ्चायतको कुरा आउँदाखेरि चाहिँ होइन, यो सायद म यो राजनीतिको कुरा भएमा सायद म यसमा पाइला टेक्थिनँ होला सायदै। अनि यो एउटा पञ्चायतको कुराले गर्दाखेरि चाहिँ यसमा गाउँको विकास सायद यसमा चाहिँ अलिकति पार्टी पोलिटिक्सभन्दा अलिकति अलग भएको कारणले गर्दा चाहिँ म यसमा पाइला टेकेको मात्र हो।
गाउँको विकास कुरा।
अनि मैले सोच्थेँ कि अब गाउँको लागि चाहिँ अब एउटा यो मार्ग हो, जस्तै पञ्चायतबाट नै अब गाउँको अलिकति व्यवसाय रूप पनि माथि जान्छ होइन, अवस्था व्यवस्था पनि राम्रो हुन्छ भनेर नै म यो क्षेत्रमा आएको। हुन त अब म भन्दैछु त तपाईँलाई बारम्बार भन्दैछु, म चाहिँ पार्टी पोलिटिक्स गर्ने चाहिँ मान्छे छैन होइन, तर गाउँको हितको लागि चाहिँ म अगाडि बढ्ने मान्छे हो, गाउँलाई सोच्ने मान्छे हो, गाउँलाई केही गरौँ भन्ने मान्छे नै हो म है। त्यसै कारण चाहिँ यो पञ्चायतको इलेक्सनमा चाहिँ म खडा भएको हो।
र तपाईँ अभिनय गरिराख्नु भएको छ है, कोही बेला तपाईँ कस्तो खालको एउटा कस्तो खालको भिलेन टाइपको पनि खेलिराख्नु भएको छ है, त्यहाँदेखि हिरोको तपाईँ हुनुहुन्छ है। काहीँ न काहीँ तपाईँलाई त्यो फिल्महरू खेल्दा पनि तपाईँले यो क्षेत्र सँगसँगै दार्जिलिङ पाहाडको नै समस्याहरू तपाईँले देखेर त्यो भोगेरै तपाईँ चुनावी मैदानमा उत्रिनु भएको हो कि के हो?
विशेष गर्दा चाहिँ के भने मैले अब भने त म जस्तै म म्युजिक भिडियो गर्छु, म आफै सोच्छु कि अब मैले प्रायः प्रायः कतिवटा कन्सेप्टहरू म आफै हाल्छु, जसमा त्यो मतलब भिलेनको भयो, कोही दुःख पाएको कन्सेप्टहरू हुन्छ होइन, त्यो चाहिँ अब के गाउँकै त्यो देखेर नै मैले त्यो म्युजिकमा हाल्छु त्यो कुराहरू होइन। म कति कुराहरू अब यस्तो हुँदैछ गाउँभित्र होइन, कति कुरा गाउँमा चाहिँ अब धेरै शोषण जस्तो भइरहेको छ क्या यसमा चाहिँ अलिकति भए पनि, किनभने अब हामी गाउँमा चाहिँ हाम्रो मान्छेहरू चाहिँ एकदम फ्रिली जिउनु पाएको छैन, कसैको अन्डरमा जिउनु परिरहेको जस्तो क्या फिल हुन्छ क्या, कसैले अब आफ्नो स्वार्थको अनुसार काम गर्नु पाउँदैन होइन, अरूको अन्डरमा काम गर्नु परिरहेको छ होइन। त्यसले किन गरेर अरू हुन्छ नि, अब गाउँमा चाहिँ के छ भने मैले म्युजिक भिडियो गर्दैछु होइन, त्यसमा चाहिँ अब के गर्छ त्यस्तो प्रकारको क्या सोचहरू कति हुन्छ। तर अहिले फिलहाल त छैन, पहिला पहिला त्यस्तो सोचहरू हुन्थ्यो। तर अब मान्छेको इच्छा चाहिँ हुन्छ नि एउटा फ्रिली होस् भन्ने चाहन्छु म चाहिँ क्या। त्यही कारण चाहिँ अब एउटा मेम्बरको काम चाहिँ के हुन्छ भने चाहिँ गाउँमा एउटा मेम्बर उठेपछि मेम्बरले चाहिँ के गर्छ भने गाउँलाई चाहिँ शान्तपूर्वक राख्न चाहन सक्छ नि त त्यसले। त्यही कारण चाहिँ म चाहिँ अब गाउँलाई चाहिँ एउटा एक समानमा, चाहे उनीहरू जोसुकै धर्म होस्, आफ्नो धर्म आफूसँग छ नि त होइन, कसैको अन्डरमा त्यो धर्म नमान त त्यो अर्को धर्मको भन्ने कुराहरू कति कुरा हामी म देखिरहेको हुन्छु होइन। कसैले गिल्टी गरिरहेको हुन्छ त्यो धर्मलाई, कसैले अब जातलाई गिल्टी गरिरहेको हुन्छ होइन। अब मान्छेको एउटा जिन्दगी हो नि त, दुई दिनको जिन्दगीमा के छ होइन। अन्त मान्छेलाई जिउनुमा त दुई दिन छ, अनि त्यसै कारण शान्तिपूर्वक जिउँ होइन, सबैले मिलेर जिउँ। हामीहरू चाहिँ के छ भने प्रत्येक मान्छेको मुखबाट सुन्छौँ हामी खालि पार्टीको झन्डा तगडा बनाउँ, पार्टीको झन्डा तगडा बनाउँ होइन। उनीहरूको मुखमा कहिले पनि छैन कि हाम्रो गाउँ तगडा बनाउँछु, कहिल्यै छैन। खालि पार्टी तगडा बनाऊ अनि मात्रै गाउँ चल्छ भन्ने भन्छ। तर पार्टीले गर्दा चाहिँ गाउँ सबै भाँडिएको छ। त्यही कारण चाहिँ मैले यो चाहिँ अब म चाहिँ किन उठेको भन्दा कारण चाहिँ त्यही हो, किनभने हामी चाहिँ म चाहिँ एउटा एक समान देख्न चाहन्छु गाउँलाई चाहिँ होइन, कसैको अन्डरमा चाहिँ बस्न परोस्। हाम्रो गाउँ एउटा ग्रामीण क्षेत्र हो, त्यही भएर ग्राम पञ्चायतमा चाहिँ त्यो हुन्छ भनेर चाहिँ मैले उठेको खासमा चाहिँ। हुन चाहिँ मैले त्यो पार्टी पोलिटिक्सलाई चाहिँ मैले नराम्रो चाहिँ भन्न चाहेको चाहिँ एकदमै होइन।
तपाईँ बिजेपीमा बसेर पनि तपाईँले कस्तो खालको भने जुन ग्रामीण भेगका मानिसहरू है, तपाईँको एउटा उद्देश्य है, अघि हामी अफलाइन पनि बात मारिरहेको थियौँ है, तपाईँले भनिराख्नु भएको छ सबैलाई एकमुष्टमा लगेर अगाडि बढ्ने है। कुनै पनि भोलि दिनमा तपाईँ निर्वाचित भएर जानुभयो भने तपाईँले सम्पूर्ण यहाँ पार्टी भयो, जाति धर्म सबलाई लिएर अगाडि बढ्छु भन्ने कुरा नि है तपाईँको।
हजुर, त्यही मेरो त्यही कुरा छ। किनभने अब सबैलाई त हामीले एकै जग्गा त राख्न सक्दैनौँ नि त। अब उसको विचार के छ उसकै अनुसार छ नि त, मेरो विचारमा आइज भन्नु सकिँदैन नि त। तर मान्छेहरू चाहिँ आफ्नो विचारसँग चाहिँ जिउनु सकोस् नि त, म त्यही भन्न चाहन्छु होइन। जबरजस्ती कसैलाई छैन नि त, तँ यहाँ आइज, अब म त गाउँ बनिछु, तँ उता जा, म त गाउँ बनिछु भने होइन। उनीहरू जहाँ जग्गामा छ सही जग्गामा बसोस् होइन, उनीहरूको काम उनीहरूसँग छ नि त होइन, तर मिलेर बस्नु त्यही भन्न चाहन्छु क्या। अब कसैलाई के मनपर्छ भने त्यो नखा, त्यो मन पर्दैन तँलाई, यता आइज मपट्टि यो खा भन्ने चाहिँ होइन नि त। एउटा मनपर्ने चिजलाई मन पऱ्यो मजाले मिलेर बस्नु म चाहिँ त्यही चाहन्छु।
विशेष मूलभूत समस्या भनेको तपाईँको यहाँको ग्राउन्डको समस्या, जुन ग्राउन्ड अब हुनुपर्थ्यो है बृहत रूपमा है, त्यो ग्राउन्ड छैन नि।
हजुर,
त्यो ग्राउन्डको निम्ति तपाईँ यदि निर्वाचित भएर जानुभयो भने अथवा जितेर जानुभयो भने त्यसको निम्ति केही सोच्नु भएको छ?
ग्राउन्डको लागि म विशेष पहिल्यैदेखि सोच्दैछु भने जब म सानो क्लासमा थिएँ, जस्तै म क्लास 5, 6, 7मा थिएँ, त्यसलाई हाम्रो गाउँमा ग्राउन्ड भन्ने नाम थिएन होइन। त्यो टाइममा सब म मसिनो थियौँ होइन, अब 4, 5को कुरामा हामी मसिनो थियौँ। त्यति बेला हामी जस्तै अब 12, 13, 14, 15को कुरा थियो, त्यो पनि पुगेको थिएन, त्यही 12, 13को उमेरमा गाउँमा अब हामी त इच्छा लाग्छ नि त गोली खेल्ने होइन। अब हामी यङ थियौँ त्यति बेला, मजाले गोली खेल्ने, कसैले अब देख्दाखेरि पनि हामी ग्राउन्ड भयो अब केही गर्थ्यौँ हामी त नि। गोली खेल्नलाई चाहिँ हामी 12 बजी राति, 1 बजी राति चाहिँ माथि रेलिङमा, अप्पर रेलिङमा माथि स्कुल लाइफमा मिडल रेलिङमा चाहिँ हामी गोली खेल्न जान्थ्यौँ।
मिटर रेलिङ।
12 बजी राति ग्राउन्ड थिएन यहाँनिर, 1 बजी राति हामी यहाँबाट हिँडेर जान्थ्यौँ रनिङ गर्दै। अनि त्यो सोच्दाखेरि चाहिँ होइन हाम्रो गाउँमा जग्गा थिएन ग्राउन्ड बनाउने होइन। तर त्यहाँदेखि चाहिँ केटाहरूसँग हाम्रो त्यति बेला यङ केटाहरू थियो, मसिनो केटाहरू थुप्रो थियौँ हामी। त्यति बेला तल खोलामा चाहिँ म स्वयं थिएँ, म स्वयं केटाहरूलाई लगेर होइन, केटाहरू अब म स्वयं थिएँ भने घमण्ड चाहिँ गरेको होइन, तर मेरो सोचाइमा चाहिँ होइन मैले नै केटाहरूलाई फोर्स गरेर तल खोलाको ग्राउन्डमा चाहिँ हामीले खोला सानो खोला थियो त्यहाँनिर, ठुलो खोला थियो, सानो खोला थियो त्यहाँनिर, सानो जमिन जग्गा थियो, त्यो जग्गालाई चाहिँ खोला पुरेर चाहिँ हामीले चाहिँ ढुङ्गा अब भन्दैछु नि अब तपाईँको झन्डै 20-25 फुट चाहिँ लामो थियो होला, यस्तो लामो 30 फुट चाहिँ समथिङ लामो थियो, 30 फुट चाहिँ हामीले ढुङ्गा भरेर चाहिँ एउटा फोर साइडको ग्राउन्ड चाहिँ हामीले बनाएको थियौँ। तर जस्तो बनाएको थियौँ त्यस्तै खोला बढेर बर्खाले गर्दा त्यो खोलाले गर्दा त्यो ग्राउन्ड पनि लग्यो होइन। त्यसपछि हामी अब ग्राउन्डै थिएन। त्यसपछि फेरि बादमा चाहिँ अब हालैमा अब त्यो समयमा हामीले त्यो अब दुःख गऱ्यौँ गऱ्यौँ होइन, अब खेल्ने जग्गामा गोली खेल्नु पाएनौँ होइन। अब इच्छा त थियो नि गोली खेल्ने, हामीलाई क्रिकेट खेल्ने पुरा इच्छा थियो, तर त्यो ग्राउन्ड नभएको कारणले चाहिँ हामी चाहिँ अब ब्याक भयो क्या। अब त्यो हामी अलिकति स्पोर्ट्सपट्टि चाहिँ ध्यान दिन सकेनौँ होइन। अब अलिअलि खेल्छौँ हामी गोली, त्यहाँदेखि पछाडि बादमा हामीले यहाँ पर हाम्रो बिएसएफको हाम्रो यो गाउँमा पऱ्यो नि त, त्यहाँ माथिपट्टि थियो त्यो अहिले त्यो ग्राउन्डमा साह्रै खेल्दैन पहिला।
हजुर,
अनि त्यहाँनिर ग्राउन्ड बन्यो। त्यसपछि त्यो ग्राउन्ड चाहिँ हाम्रो आदरणीय हाम्रो तल दुर्गा बाबु भन्नुहुन्थ्यो, उहाँको उसमा चाहिँ बनाउनु भएको थियो है बिजनबारीबाट। अनि त्यहाँनिर पनि हामीले सानो त्यहाँ हामीले त्यति खुसी लाग्यो, त्यहाँ एउटा सानो भए पनि ग्राउन्ड बन्यो होइन। त्यहाँनिर पछि गएर त्यहाँ खेल्दै गयो होइन। त्यसपछि पनि त्यो पनि टाढै पऱ्यो होइन। अनि बादमा चाहिँ मैले हालै फिलहालै हाम्रो यो 2 वर्ष 3 वर्ष भयो होला सायद है, 2 वर्ष 3 वर्ष भयो, त्यो पनि मेरै अन्डरमा मैले नै मामा हाम्रो देवकुमार मामा छ, उहाँले बिचरा आफ्नो जमिन डोनेट गर्नुभएको थियो है। अनि मेरै अन्डरमा केटाहरू 4-5 जना केटा भएर होइन, केटाहरू मिलेर अनि ग्राउन्ड चाहिँ सानो फिलहाल बनाएको छौँ है। र त्यो पनि अब अहिलेसम्म अब एकपल्ट दुईपल्ट हामी त्यो टुर्नामेन्ट त गरेको छौँ। तर के भने अब त्यो गाउँभित्र के अरे गाउँभित्र परेर अनि प्लस कुरो के भने त्यहाँनिर अलिकति अब वरिपरि अब त्यो मामाले अलिक सागसब्जीहरू रोप्ने कारणले गर्दाखेरि उहाँहरूलाई पनि अलिक असुविधा भयो, किनभने त्यहाँनिर गोलीहरू कटेर नानीहरू खेल्नु नानीहरू खेल्दाखेरि कटेर त्यहाँनिर अब अलिकति त्यो बिजनहरू होइन जग्गा नभएको कारणले गर्दा होइन त्यो अलिकति सागसब्जीहरू मार्ने काम गरेँ है।
यो कतिपय तालमेल नमिलेको। जग्गा नभएको। मार्ने।
त्यही कारणले चाहिँ अलिक त्यो ठप भइरहेको छ त्यो जग्गा पनि है। र त्यसको लागि पनि मैले सोचिरहेको छु होइन, अब म केही भयो भने चाहिँ सायद त्यो ग्राउन्डको लागि पनि केही गर्नेछु भन्ने चाहिँ सोचिरहेको छु।
हजुर, त्यो ग्राउन्डको लागि भयो है। त्यो कुरा है। अब हामी अब बिजनबारी भएकै भनौँ है, दार्जिलिङको बजार यो खण्ड विकास है, बिजनबारी क्षेत्र नै एउटा कृषि बेल्ट भएको कारण हो। एक समयमा अब लौरेलीमा एउटा सुन्तला खेती एकदम प्रशस्त मात्रामा हुने गर्थ्यो है। र अहिले कालान्तरमा आएर त्यो सुन्तला खेती एकदम एक प्रकारको रोगले अब नष्ट भइरहेको छ है। अनि अब तपाईँ एउटा युवा हुनुहुन्छ है, जसमा आधुनिक पद्धतिले पनि अब खेती गर्न सकिन्छ सुन्तला बारीमा, किन तपाईँ त सम्बन्धित हुनुहुन्छ है। त्यस पक्षमा चाहिँ तपाईँको कृषि पक्षमा चाहिँ के छ तपाईँको सोच चाहिँ?
हुन त लौरेलिङ क्षेत्र चाहिँ एउटा कृषि गर्ने नै क्षेत्र हो है। यसमा पनि आफ्नो जमिनहरू छँदैछ होइन। तर अब यसमा चाहिँ हाम्रो के भएको छ भने त्यो चाहिँ अब सुचारू रूपले चलेको छैन, किनभने अब त्यसमा के रोप्यो भने त्यसको राम्रोसँगले फसल भएको छैन है। अनि अब त्यो विषयमा त मलाई थाहा छैन, अब एग्रिकल्चर विषयमा थाहा छैन, तर जब म त्यहाँबाट लिङ्क भएपछि होइन, त्यसकोमा के पाउने, अब कृषिको विभागबाट के हुन्छ होइन, त्यसलाई अब रोकथाम गर्ने कुराहरू हुन्छ, त्यसको बिजन भन्ने कुरा हुन्छ, त्यसमा अब यो माटो जाँच गरेर कस्तो उत्पादन हुनसक्छ त्यो विषयमा पनि मैले सोचिरहेको छु होइन। यदि म अब जितिहालेँ भने त्यो पनि सोचेको छु, किनभने अब हाम्रो गाउँ चाहिँ एउटा कृषि भएकै हो होइन।
हजुर, हजुर,
अनि यसमा पनि कृषिको थ्रुबाट पनि हामीले केही व्यवसाय गर्न सक्छौँ। र अब मनको कुरा नै प्रश्न गरिदिनु भयो है, किनभने मैले त्यही सोचिरहेको छु। अब हाम्रो गाउँको मान्छेहरू हेर्नुहोस् न, अब होइन एउटा नानी पढाउनु लागि कति दुःख गर्नुपर्छ। हामी दुःख गरेको सबै नानीकै खर्चमा जान्छ, पढाइ खर्चमा हुन्छ, खानु खर्चमा, गाडी भाडा, अब यहाँबाट हेर्नु यहाँबाट बिजनबारी गाडी भाडा लगेर जान्छ होइन, बिहान अब चाँडै उठेर अब भन्दैछु त मैले चाहिँ सोचेको त्यही हो, हाम्रो गाउँमा चाहिँ नि एउटा स्कुल चाहिँ यति दामी, हजुर एउटा चाहिँ स्कुल चाहिँ छन् चाहिँ, तर अब सुचारू रूपमा चलेको छैन।
बिचमा हुनुपर्ने।
अब मान्छेको माइन्डमा चाहिँ के छ भने गाउँको स्कुल के हुन्छ र होइन। तपाईँले एउटा सिधा कुरा बुझ्नुहोस्, पढाइको क्षेत्रमा पढाइ भनेको कुरो सबै एउटै हुन्छ।
हजुर,
हाम्रो चाहिँ मान्छेको सोचाइ के छ भने ठुलो स्कुल सम्झिन्छ, यस्तो बजारको स्कुल सम्झिन्छ, तर पढाइ भनेको एउटै हो। हाम्रो नानीहरू नि मैले देखेको अब यस्तो जग्गामा पनि छ नानीहरू गाउँमा पढ्दैछ, तर उनीहरूको माइन्ड यस्तो सार्प हुन्छ होइन। खासमा चाहिँ भने चाहिँ एउटा माहौल पनि हुन्छ नि त एउटा। अब बजारमा भन्दा चाहिँ सबै कुरो हुन्छ क्या, त्यहाँनिर धेरै कुरा देख्छ भनेर मात्रै मान्छे नानीहरू चाहिँ अलिकति फरवर्ड हुन्छ भन्ने कुरो हो। तर फरवर्ड भन्ने कुरो चाहिँ अहिले त के छ र, पहिला पो त्यस्तो थियो, बजारमा जाने फरवर्ड हुन्छ के के कुरा देख्छ भन्दा अलिक देख्ने कुरा त घरभित्रै देख्छ नि त, मोबाइलमा धेरै कुरा देखिहाल्छ।
अच्छा,
फरवर्ड त नानीहरू त्यसै पनि छ नि त। अहिले नानीहरू चाहिँ जन्मेको 4-5 महिनामै नानीहरू फरवर्ड भइहाल्छ, सिधा कुरा हो। अब फोनबाटै सबै कुरो थाहा हुन्छ, यो के हो त्यो के हो भन्ने कुरो थाहा हुन्छ। तर एजुकेसन चाहिँ के हो भने नि, एजुकेसन चाहिँ एउटा गाउँमा दामी राम्रो छ भने त्यही म सोच्दैछु, एजुकेसन मोस्ट इम्पोर्टेन्ट हो मेरो लागि चाहिँ, किनभने एजुकेसन चाहिँ टप हो नि त, किनभने एजुकेसनले नै संसार चलाउँछ नि त।
हजुर, हजुर,
एजुकेसन चाहिँ मस्ट है, मैले भनेको नि, मैले एजुकेसनको लागि चाहिँ म चाहिँ फर्स्ट अफ अल चाहिँ दिने हो। एउटा गाउँमा चाहिँ एउटा दामी स्कुल होस् जसमा चाहिँ सबै कुरो होस् क्या, जस्तै अब स्पोर्ट्सदेखि लिएर आउँछ, कम्प्युटरदेखि लिएर आउँछ, त्यसमा के के हुन्छ अब होइन नानीहरूको लागि सबै कुरो चाहिँ एउटा गाउँमा चाहिँ राम्रो स्कुल चाहिँ बनाउने चाहिँ मेरो चाहिँ त्यही छ।
हजुर, तपाईँको चाहिँ एउटा निर्वाचित भएको र एउटा स्कुललाई होइन राम्रो खालको स्कुल बनाउने तपाईँको पक्ष।
हजुर
जस्तै अब तपाईँ त हुनुहुन्छ अहिले म्युजिकमा मजाले काम गरिराख्नु भएको छ है, तपाईँको फ्यान फलोइङमा हामी धेरै देखिरहेका छौँ है। सो तपाईँले अब यो गाउँको निम्ति चाहिँ तपाईँको म्युजिक लिएर तपाईँको युथहरूलाई है उहाँहरूको निम्ति चाहिँ के सोच बनाउनु भएको छ, तपाईँले के गर्नु? तपाईँको पछिल्लो समय त देखेको छौँ हामीले क्लबमा है, क्लब मार्फत विभिन्न खेलकुद गराएर है प्रोत्साहन गराउने काम त गरिरहेको छ होइन। वर्तमान स्टेजमा तपाईँको के छ म्युजिकपट्टिको युथहरूलाई?
होइन, म्युजिक त मेरो छँदैछ, म्युजिकलाई त म ब्याक कहिले पनि सार्दिनँ, किनभने म्युजिकदेखि नै म म्युजिकले नै मलाई यहाँसम्म पुऱ्याएको हो होइन।
उठेको हो?
म त्यसलाई अब म्युजिकलाई चाहिँ म जिन्दगीमा छोड्ने छुइनँ र म्युजिकको थ्रुबाट म हाम्रो गाउँको जति पनि साथीभाइहरू हुन्छ, भाइ बहिनी नानीहरू छ होइन, तपाईँले देखिरहनु भएको छ, म मेरो नानीहरूदेखि लिएर गाउँको नानीहरूदेखि ल्याएर होइन सबैलाई मैले अगाडि ल्याउने कोसिस गरेको छु। मैले आफ्नो नानी मात्र होइन, मैले दाजुहरू, बाबाहरू, आन्टीहरू सबै ल्याएर मैले काम गरिरहेको छु होइन। यो म्युजिकले पनि एउटा हाम्रो गाउँलाई चिनाउने काम त मैले गरिरहेको छु होइन। अनि त्यही कारण चाहिँ हाम्रो म्युजिकको थ्रुबाट चाहिँ हाम्रो अब जति पनि हाम्रो हुन्छ नि इच्छुक हाम्रो साथीभाइहरू गाउँको होइन, उहाँहरूलाई पनि म अगाडि बढाउनु त्यही थ्रुबाट पनि म अगाडि बढाउन कोसिस गर्छु। किनभने यो मैले यो जितेँ भने पनि निर्वाचित भएर जितेँ भने अन्त यो म्युजिक चाहिँ म चाहिँ एकदमै प्रायोरिटी चाहिँ नछोड्ने, एकदम प्रायोरिटी राखेर काम गर्ने हो।
हजुर, नछोड्ने। र त्यो त तपाईँको मैले खास कुरा भन्न चाहेको त के भयो भने नि, तपाईँको म्युजिकमा है यो गाउँघरको जस्तै अब दुःख कष्ट भोगिरहेका है, जस्तै गाउँमा सोसिएका होइन, पिसिएका जस्तै बुजुर्गहरू भयो है, कतिपय पानी नभइरहेको, बाटोको, शिक्षाको है, विविध आर्थिक रूपमा विपन्न भएको है, सम्पन्न नभएर त्यस्तो खालको अवस्था पनि तपाईँले म्युजिक भिडियोमा देख्नुभयो। काहीँ न काहीँ तपाईँको प्रि प्लान थियो जस्तो लाग्छ हामीलाई, किनभने तपाईँले त्यो म्युजिक भिडियोमा त्यो कुराहरू गाउँको जुन चाहिँ परिवेश छ हाम्रो परिवेशहरू है स्पेसल तपाईँले दिइराख्नु भएको छ, त्यो के तपाईँको प्रि प्लान थियो कि म चुनावमा एक दिन आएर होइन मेरो जरुरत छ मेरो गाउँको निम्ति भनेर सोच्नु भएको थियो कि के हो खास चाहिँ?
होइन, त्यो त मैले 10 महिनामा एक पनि सोचेको थिइनँ कि। अब भन्दैछु त म भने त 10 महिनामा एक पनि सोच छैन, तर मलाई त्यो अब लाग्छ नि त, मैले देखेको कुराहरू मैले होइन यो थ्रुबाट म देखाउनु दर्शाउन चाहन्छु, त्यही मात्र हो। मैले कसैलाई मैले भोलि दिनमा म यो गर्छु भनेर कसैलाई हेल्प गर्ने गरेको होइन होइन। अब त्यो अचानक भएको कुराहरू मलाई थाहा पनि छैन। म अब के थाहा यो पञ्चायती चुनाव हुन्छ हुँदैन त्यो त अब हामीले त लाइफमा देखेको पनि थिएन, फर्स्ट टाइम देख्दैछु होइन। किनभने अहिले मैले सुन्दाखेरि 23 वर्ष बादमा हरे होइन।
हजुर
पहिला हाम्रो थियो गाउँमा, हामी सानो त्यति बेला सदस्य भन्नुहुन्थ्यो वहाँनिर हाम्रो रमेश दाजु है। तर त्यो टाइममा सदस्य भन्छ, अहिले चाहिँ के भन्छ, अहिले त फेरि म त सोच्दैछु अहिले त मान्छेले त नेता भन्छ त सदस्यलाई पनि है।
हजुर
र अहिले पनि अरे नेताजी भन्छ। अब मलाई अब अचम्म लाग्छ क्या, मान्छेको सोचाइ चाहिँ त्यतिसम्म पुऱ्याइदिएको छ हाम्रो यो पार्टीको मान्छेहरूले क्या।
हजुर
अल इन अल पार्टी नै भन्छ होइन। एउटा छ नि जग्गा छ, एउटा स्कुल पनि एउटा पार्टीले चलाइरहेको छ, एउटा हस्पिटल पनि एउटा पार्टीले चलाइरहेको छ होइन, एउटा ब्लक पनि पार्टीले चलाइरहेको छ। तर त्यो एउटा के अरे पञ्चायत पनि पार्टीले चलाइरहेको छ होइन। तर पार्टीले चलाएको छ भने उनीहरूलाई पार्टीको त भन्दैन नि त, बिडिओलाई बिडिओले भन्छ होइन, उसलाई कुनै पार्टीको भन्दैन नि त होइन। स्कुललाई स्कुल चलाएको छ, तर के भने कुनै अन्डर त हुन्छ, तर पार्टीको आफ्नै जग्गा छ होइन, एउटा आफ्नो जग्गा छ नि त, त्यो अन्डर हुन्छ।
डिपार्टमेन्ट आफ्नै छ।
तर पञ्चायत भनेको पञ्चायतै हो नि त होइन, त्यसमा पार्टी पोलिटिक्सको कुरा आउँदैन नि त।
हजुर।
मलाई चाहिँ त्यो लागेर चाहिँ उठेको खासमा चाहिँ। तर अहिले मान्छेको माइन्डमा चाहिँ त्यही हाल्दैछ, पार्टीले गठन गर्यो, पार्टीले दियो, पार्टीले दियो भन्ने कुरा आउँछ क्या। तर हाम्रो मान्छेको सोचाइ चाहिँ अलिकति कन्भर्ट भएको जस्तो लाग्छ पार्टीको विषयमा लिएर चाहिँ।
र खासमै यो चोटि चुनावमा है यो लगभग 23 वर्ष बादमा यो जिटिए क्षेत्रमा दुई स्तर चुनाव भइरहेको छ है, जसमा चाहिँ धेरै यस्ता युवा अनुहार छ तपाईँ जस्ता है युवा अनुहारहरू, कोही ठुला छन् कोही साना पनि छन् है। उनीहरू काहीँ न काहीँ तपाईँले उहाँहरूबाट पनि प्रभावित भएको त होइन होला नोमिनेसन गर्दाखेरि है, त्यो पनि हामी देखिरहेको छौँ नि। अब अहिले वर्तमानमा प्रायः हामीले युथहरू जस्तो एडुकेटेड पर्सनहरू पनि हामी उहाँहरू देखिरहेको छौँ नि त,
होइन, म यो के अरे होइन, अब यस्तो हो नि त, अब कसैको मैले सेकिङ गरेको होइन, कसैले यो जाँदैछ म पनि जान्छु भन्ने कुरा छैन होइन।
कि अहिलेको जरुरत हो कि के हो? हजुर
अब म चाहिँ के भने अब यो म त यो भन्दैछु त, यो जब यो पञ्चायत चुनाव हुन्छ अरे भनेर चाहिँ लास्टमा डिक्लेयर भयो, त्यति बेला चाहिँ म माथि नै थिएँ, दार्जिलिङमा थिएँ।
हजुर
अनि मैले थाहा पनि छैन म कसको, म त्यो किनभने दार्जिलिङमा म बिजी हुन्छु, किनभने त्यहाँ टुरिस्टको लाइनले गर्दाखेरि म कसैको त्यो व्यवसाय सम्हाल्नु पऱ्यो।
तपाईँको व्यवसाय सम्हाल्नु पऱ्यो।
मैले फेसबुक पनि हेर्थेँ, टाइम पनि पाउँथिनँ होइन, कसैसँग बातचित पनि हुन्थेन। मैले नोमिनेसन फाइल गर्दाखेरि कसैलाई थाहा थिएन गाउँको पनि, यहाँसम्म आफ्नै दाजुलाई पनि थाहा थिएन, आफ्नै आमा बाउलाई पनि थाहा छैन, आफ्नै साथीभाइलाई पनि थाहा थिएन। मैले चाहिँ अब के भने बेलुका सुनेँ, भोलिपल्ट नोमिनेसन फाइल गर्न आएको म होइन। म नोमिनेसन फाइल गरेर फेरि गइदिइहालेँ दार्जिलिङ, त्यहाँदेखि आफ्नै माथि व्यवसाय थियो, म त भोलिपल्ट जानै पर्थ्यो यहाँनिर टुरिस्टहरू लिएर।
हजुर
अनि नोमिनेसन फाइल गरेको मैले त्यो कसैको सेकी गरेको चाहिँ होइन होइन। अन्त मलाई चाहिँ होइन त्यो लाग्थ्यो अब गाउँको लागि अब चाहिँ सायद मौका यही होला केही न केही गर्ने, किनभने सोचले मात्रै हुँदैन, अब एउटा आर्थिक सहयोग, आर्थिक पनि हुन्छ नि त, किनभने आउने सहुलियत हुन्छ नि त, त्यसमा सहुलियत चाहिँ सदुपयोग गर्नुपर्ने जग्गा हो नि त होइन।
हजुर
एउटा ग्रामीण क्षेत्रमा होइन, एउटा ग्राम पञ्चायत हजुर प्र्याक्टिकलमा होइन।
प्र्याक्टिकलमै गर्नुपर्ने।
मैले भन्छु नि मान्छे गाउँलाई यो गर्छु त्यो गर्छु, तर के गर्नु, मुखले भनेर त केही फाइदा छैन नि त। एउटा हातले गर्नु लागि त अलिकति चाहियो नि त, अब त्यही बजेटको कुरा आउँछ होइन, पोजिसन भनेर बजेटको कुरा आउँछ होइन।
हजुर पोजिसनमा हुनु पऱ्यो,
कसैलाई अब तैँले के गरिस् मैले के गरिस् भन्ने कुरा आउँदैन होइन। तर अब यो कुराले चाहिँ अब गाउँ डेभलप हुन्छ भनेर चाहिँ हुन्छ, अब चाहिँ कन्फर्म हुन्छ, किनभने आउने सहुलियत आउँछ नि त। जस्तै अब एउटा पार्टी संवैधानिकले गर्दाखेरि आउँछ नि त, किनभने कसैको दबाब हुँदैन त्यसमा होइन।
संवैधानिक ग्यारेन्टी भएको हो यो चुनाव।
एउटा पञ्चायतभित्र आउने सहुलियत त आउँछै आउँछ, पाउने कुरा पाउँछै पाउँछ, यसमा त्यसको अन्डरले हुँदैन, उसको अन्डरले हुँदैन होइन
तपाईँको विशेष अब चुनावको कुरा आयो है, तपाईँको चुनावको चिन्ह है अनि तपाईँको ग्रामवासीलाई एउटा अपिल गरिदिनु,
है। र अन्तमा चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरूले विशेष गरी चाहिँ मलाई नेताको रूपमा चाहिँ नहेर्नु होला है। अब आफ्नै गाउँको छोरा सम्झी है, आफ्नै दाजुभाइ सम्झी अनि आफ्नै छोरा सम्झेर चाहिँ मलाई भोट दिनुहोस् होला है। अनि मेरो भोटको चिन्ह चाहिँ कमल फुल रहेको छ है। र 8 तारिकको दिन चाहिँ तपाईँहरूले बिन्ती गरी है, दया गरी चाहिँ मलाई भोट दिनु होला। मलाई जिताउनु भयो भने तपाईँहरूको लागि म एकदम खडा हुनेछु, तपाईँहरूको लागि नै काम गर्नेछु, यही भन्न चाहन्छु।
विशेष समय दिनुभयो।
हुन्छ, धन्यवाद तपाईँलाई पनि धेरै धेरै।
हुन्छ दर्शकवृन्द, हामीले सुबन लिम्बूसँग है उहाँसँग हामीले बात गरी चुनावी गतिविधि लिएर हामी यस्तै चुनावको विषयमा हामी अन्य उम्मेदवारहरूसँग हामी बात गर्नेछौँ। तपाईँसँग सम्पूर्ण बिजनबारी न्युज टुडेलाई बिदा दिनुहोस्।